स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन जारी भएको छ, जुन स्थानीय सरकार सञ्चालनको निम्ति, जसमा चाहिँ स्थानीय तहमा शिक्षाको अधिकारहरू के के छन् र स्थानीय तह अन्तर्गतकै फेरि हरेक वडाको शिक्षा अधिकारहरू के के छन् सो सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईहरु लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ। लोकसेवा आयोग गाइड च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यसमा केही छुटफुट छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। स्थानीय तहमा शिक्षाको अधिकार र प्रत्येक वडालाई चाहिँ के के अधिकारहरू शिक्षा सम्बन्धी दिएको छ सो सम्बन्धी जानकारी रहेको छ। नेपालमा जुन स्थानीय तहको बारेमा कुरा गर्नुपर्दाखेरि सरकारको चाहिँ जुन स्थानीय तहको सरकारको शिक्षा सम्बन्धी नीति निर्माण, योजना तर्जुमा र शैक्षिक कार्यक्रमहरूको कार्यान्वयन र अनुगमनको लागि चाहिँ 753वटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गठन गरी सबै तहलाई चाहिँ शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकारको चाहिँ व्यवस्था गरिएको छ। है, तपाईहरुले महत्त्वपूर्ण मुद्दाहरू टिपोट गर्नुहोला। नेपालको संविधानमा मौलिक हकको रूपमा शिक्षालाई अङ्गीकार गरिएको छ र नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी 5वटा मौलिक हकको चाहिँ सुनिश्चितता गरिएको छ। ती संवैधानिक हकहरूको कार्यान्वयन गर्न स्थानीय कानुन निर्माण गरी चाहिँ लागू गर्नुपर्ने चाहिँ प्रत्येक स्थानीय सरकारको चाहिँ जिम्मेवारी रहेको छ। र नेपालको संविधानको अनुसूचीहरूमा शिक्षा सम्बन्धी व्यवस्था सङ्घ, प्रदेश र स्थानीय सरकारलाई शिक्षाको अधिकारको बाँडफाँड गरिएको छ। र नेपालको संविधानको अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूचीको क्रम सङ्ख्या नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। र जसमा नेपालको संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको क्रम नम्बर 2 मा चाहिँ शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी अधिकारको चाहिँ व्यवस्था गरिएको छ। र नेपाल सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 मिति 2074 असोज 29 मा स्वीकृत गरी लागू गरेको छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकारहरू चाहिँ उल्लेख गरिएको छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ज मा चाहिँ शिक्षा सम्बन्धी अधिकार आधारभूत र माध्यमिक शिक्षाको चाहिँ व्यवस्था गरिएको छ। र स्थानीय शासन सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को जमा आधारभूत र माध्यमिक शिक्षाको स्थानीय तहले सम्पादन गर्नुपर्ने काम, कर्तव्य र अधिकारको बारेमा चाहिँ उल्लेख गरिएको छ। र स्थानीय शासन सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को जमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी देहायका 23वटा काम, कर्तव्य र अधिकारहरू चाहिँ प्रदान गरिएको छ। जुन 23वटा काम, कर्तव्य र अधिकारहरू स्थानीय तहलाई जिम्मा दिएको छ भने केही फेरि वडा अन्तर्गतको पनि जुन शिक्षा सम्बन्धीको अधिकारहरू रहेको छ। यसमा पहिलो नम्बरमा रहेको छ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, त्यसैगरी अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमनको जुन अधिकारहरू दिएको छ भने 2 नम्बरमा सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमनको पनि अधिकार चाहिँ दिएको छ। त्यसैगरी तेस्रो नम्बरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमनको पनि अधिकार दिएको छ। हुन्छ, साँच्चै नै भिजिट नेपाल 2020 को यो लोगो रहेको छ। तपाईहरुले साँच्चै नै जुन 2020 मा नेपाल सरकारले जुन पर्यटन वर्ष मनाउँदैछ है, जसको लागि हामी सबैले आफ्नो क्षेत्रबाट आफूले सकेको कदम चाहिँ चाल्नु पर्दछ। र चौथो नम्बरमा रहेको छ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, त्यसै गरी गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन र त्यसै गरी छैठौँ नम्बरको अधिकारमा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन रहेको छ। र सातौँ नम्बरमा चाहिँ विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन रहेको छ। र आठौँ नम्बरमा विद्यालयको नामाकरण रहेको छ। र त्यसै गरी 9 नम्बरमा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन र दशौँ नम्बरको अधिकारमा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको चाहिँ वितरण रहेको छ। र 11औं नम्बरको अधिकारमा चाहिँ सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान पनि के छ, स्थानीय तहबाट नै यो अधिकार दिएको छ। र 12औं नम्बरको विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन पनि स्थानीय तहलाई नै अधिकार दिएको छ। र सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन पनि कसलाई दिएको छ? स्थानीय तहलाई नै दिएको छ। र आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन पनि जुन स्थानीय तहलाई नै प्रदान गरिएको छ। त्यसैगरी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापनको अधिकार र 16 नम्बरमा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन र 17 नम्बरमा ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन र 18 नम्बरमा स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रवृत्तिको संरक्षण र प्रवर्धन र स्तरीकरण र 19 नम्बरमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन पनि स्थानीय तहको अधिकारमा रहेको छ। र अब त्यसै गरी 20 नम्बरमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन पनि स्थानीय तहले गर्नुपर्नेछ र सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन पनि के छ, स्थानीय तहले नै गर्नुपर्ने रहेको छ। र 22 नम्बरमा शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकासको पनि अधिकार स्थानीय तहलाई नै दिएको छ। र 23 नम्बरमा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन पनि के छ, स्थानीय तहलाई नै दिएको छ। यो त भयो स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारहरू छ, जुन 1 देखि 23 नम्बरसम्मको अधिकारहरू रहेको छ। तपाईहरुले टिपोट गर्नुहोस्, याद गर्नुहोस् हैन। कहिलेकाहीँ यो अधिकार कुन क्षेत्र अन्तर्गत पर्दछ, कुन हैन सङ्घ प्रदेश स्थानीय भनेर पनि प्रश्नहरू सोध्दछ। र अर्को रहेको छ अब स्थानीय तहको ओडाको कार्य विभाजनहरू, जुन शिक्षा सम्बन्धीका कार्यहरूमा चाहिँ प्रत्येक ओडाको कार्य विभाजनहरूमा के के पर्दछ त, ओडाले गर्नुपर्ने चाहिँ विभिन्न कार्यहरू के के पर्दछ भन्दाखेरि चाहिँ यो मैले तपाईहरुलाई टिपोटको रूपमा पनि ल्याएको छु। स्थानीय सरकार सञ्चालन 2074 को दफा 12 मा चाहिँ ओडा समितिको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 गमा चाहिँ विकास कार्यको 1, 2 र 3 मा चाहिँ शिक्षा सम्बन्धी पनि व्यवस्था गरिएको छ, जसमा स्थानीय शासन सञ्चालन ऐन 2074 को दफा 12 को उपदफा 2 को गमा उल्लेख गरिएका 41 वटा अधिकारहरूमध्ये 4वटा चाहिँ शिक्षा क्षेत्रसँग सरोकार रहेका प्रारम्भिक बाल विकास तथा शिक्षा, अनौपचारिक शिक्षा, सामुदायिक सिकाइ केन्द्र, बाल अधिकार, सार्वजनिक पुस्तकालय तथा वाचनालय सम्बन्धी अधिकार जुन आधारहरू सम्बन्धी चाहिँ ध्याय बमोजिम काम, कर्तव्य र अधिकार चाहिँ प्रदान गरिएको छ। दफा 12 को उपदफा 2 को ग अनुसारका विकास कार्य अन्तर्गत ओडा समितिका 4वटा काम, कर्तव्य र अधिकारहरू रहेको छ, जुन शिक्षा सम्बन्धी, यो पनि तपाईँ हामीले थाहा पाइराख्नै पर्ने हुन्छ, निकै नै महत्त्वपूर्ण हुन्छ। पहिलोमा रहेको छ जुन ओडाको चाहिँ जुन ओडा समितिको काम, कर्तव्य र अधिकार शिक्षा सम्बन्धीमा पहिलो नम्बरमा रहेको छ बाल उद्यानको व्यवस्थापन गर्ने र अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, त्यसैगरी पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने र ओडालाई चाहिँ बाल मैत्री बनाउने, यी चारवटा काम, कर्तव्य र अधिकारहरू चाहिँ ओडा समिति अन्तर्गत पर्दछ। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ। examsanjal.com पनि तपाईँहरूको माझमा नजिकै आइरहेको छ है, यो चाहिँ तयारी अवस्थामा नै रहेको छ। र त्यसै गरी तपाईँहरू लोकसेवा आयोग guide Facebook, Instagram, Twitter, LinkedIn ID अनि युट्युबमा त जोडिनै भएको छ र अन्य सामाजिक सञ्जालहरूमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। जुन भिजिट 2020 रहेको छ, जुन 2020 सम्ममा 20 लाख पर्यटक भिड त्र्याउने जुन नेपाल सरकारको लक्ष्य रहेको छ, सोमा हामी सबैले हातैमालो गरौँ। हुन्छ, शिक्षा सेवा तयारीको लागि निकै नै महत्त्वपूर्ण यो सामग्री लिएर मैले तपाईँहरूमा पेश गरेँ। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।